हेलो साथीहरू, के छ हालखबर? सबै सन्चै हुनुहुन्छ होला? हामी पनि सबै सन्चै छौँ। नयाँ ठाउँ, नयाँ दिन, नयाँ भ्लग। आजको चाहिँ आज विशेष गरी हामी चाहिँ केटाहरू मिलेर यसो घुमाउँ न भनेको हो लन्डन आएर होइन। खासै घुमिएको छैन। आज यसो सेन्ट्रलतिर गएर नाइट लाइटनिङ हेर्नु पऱ्यो होइन त, कस्तो देखिन्छ। सधैँ फोटोमा देखेको night view of London central specially आज त्यही त हामी घुम्न गइरहेको छौँ। साथीहरू सबै रमेश रेडी भइसकेको छ, उता निरज पनि रेडी भइसकेको छ ड्रेस लगाएर।
यस गाइस,
मैले पनि अलिअलि ज्याकेट लगाएँ किनकि आज लन्डनको मौसम अलि चाहिँ च्यालेन्जिङ छ है।
खराब
बाहिर यस्तो पानी पर्ला पर्ला जस्तो छ, त्यसले गर्दा चाहिँ ज्याकेट चाहिँ लाउनु पऱ्यो। अनि त्यता फेरि अझ फेरि के भने लन्डन ब्रिजतिर, टावर ब्रिजतिर त्यता चाहिँ एकदम हावा पनि चल्छ कि लास्टै। त्यसले ज्याकेट लगाएर एकदम सेफ्टी भएर जानु पऱ्यो। घुम्न आफ्नो ठाउँमा छ, आफ्नो हेल्थको पनि केयर गर्नु पऱ्यो। केटाहरू सब रेडी हुँदैछन्, निरज हाम्रो रमेश दोस्त। अब है हाम्रो चाहिँ आजको चाहिँ स्पेसली लन्डनको सेन्ट्रलतिर चाहिँ घुमघाम हुन्छ। ओहो बाहिर लास्टै हावा चलिरहेको छ यार। यस्तो चिसोमा त आज,
पानी पऱ्यो भने के
यस्तो चिसोमा त गएर त आतङ्ककारी हुन्छ त आज। चाबीसँग त रमेशलाई लगाउनु। आज लन्डनको मौसम एकदम खतरनाक मौसम छ यार। यस्तो पानी बिहानदेखि अहिलेसम्म यस्तो छ क्या, पानी पर्ला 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 जस्तै पानी पनि परेको छ। त्यस्तो साह्रो चाहिँ परेन, अलिअलि गर्दा गर्दै पानी चाहिँ परेको छ। अब चाहिँ हामी चाहिँ लाग्दैछौँ यसो घुमघाम। आज बेलुकाको कति बज्यो? 5 बज्यो। 5देखि 7 2 घन्टा यसो घुमेर आउनु पऱ्यो लन्डनतिर, सेन्ट्रलतिर घुमेर आइन्छ। यस्तै छ, रमाइलो गरौँ होइन। अब अलिअलि धेरै पछि कुनै ठाउँमा काम पाइएको छ, काम पनि गरिरहेको छौँ। काम गर्दै अलिअलि यसो टाइम मिलेको बेला, फुर्सदको बेला चाहिँ घुमिहालौँ न होइन। लन्डन आएर लन्डन सेन्ट्रल नघुम्यो भने त रमाइलो भएन नि है। त्यसैले चाहिँ यो चाहिँ हाम्रो बस्ने घर हो। रमेश दोस्त कहाँ सामान लिन गयो, फेरि सामान छुटेर उसो सामान लिन गएको छ। सियो ल ल ह्यान्डसम रमेश दोस्त।
ल
ए बवाल देखेको छ त केटाहरूले। सलमान खान लाइट हाम्रो।
जवानीको बेला सलमान खान यस्तै थियो।
ठिक छ।
हुनु पर्यो।
ओ हो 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 ल रमेश दोस्त कस्तो भइरहेछ त?
स्याउ खाइरहेको छु।
स्याउ खाएर भोकै पेट जानु भएन होइन, अलिअलि खाएर जानु पऱ्यो। घुमघाममा गइरहेछ।
मकै खाएको छु।
उता गएर खाइने कुरै हुँदैन, उता गएर हेरिने मात्र हो, घुमिने मात्र, खाने भनेको घरमै हो।
घरमा पकाउने जस्तो खाना नि घरमा खायो भने जे खायो।
जे खायो नि घरमा खाइन्छ, बाहिर खानु त गाह्रो छ। अहिले बाहिर खानेसम्म कमाइ भएको छैन होइन त, यसो घुम्नको लागि मात्र अलिअलि भएको छ। बाहिर गएर क्याफेमा बसेर खानसम्म कमाइ चाहिँ भएको छैन। त्यो पनि दिन आउँछ बिस्तारै होइन, त्यो त्यसको लागि दिन आउँछ, त्यसरी नै खाइन्छ, केही छैन। अहिलेलाई चाहिँ जस्ट पार्ट अफ रमाइलो यसो घुमघाम सेरोफेरो। उता हाम्रो निरज दोस्त से हेलो म्यान, केटा स्याउ खाइरहेको छ नि। यो चाहिँ यिनीहरूले फ्रीको स्याउ हो, रुखबाट टिपेर खानु केटाहरूले। लन्डन
तिम्रो कतिमा हो नि सम्म खाएको।
ए मेरो खल्तीमा नि छ यो रुखमा फलेको, ए रुखबाट टिपेको स्याउ होइन दोस्त। केटाहरूले जङ्गलमा घुम्दाखेरि स्याउ टिपेर ल्याएर आएछन्।
रुखबाट टिपेर पसलमा ल्याउने अनि।
पसलबाट 2 पाउन्ड हालेर किनेर ल्याउने होइन, एकदम फ्रेस अर्ग्यानिक स्याउ। तर यहाँको स्याउ चाहिँ एकदम लास्टै जुसी हुन्छ, एकदम रसिलो के। नेपालमा यस्तो स्याउै पाइँदैन नेपालमा। अब मुस्ताङको त्यो यस्तो यस्तो अर्ग्यानिक त खाएको छैन होइन, हाम्रोतिर त इन्डियनकै आउँथ्यो स्याउ। यो स्याउ चाहिँ एकदमै जुसी मस्त, खान नि मिठो लाग्ने है, यस्तै छ। ल हामी यहाँबाट स्याउ खाँदै हामी ग्रिनफोर्ड स्टेसनसम्म जान्छौँ।
ग्रिन फोर्ट स्टेसन हुँदै
ग्रिनफोर्डबाट हाम्रो ट्युबमा गएर
direct tower bridge.
Tower bridge उहाँसम्म जान्छ। दाइले विनोद दाइकोमा जाने हो, दाइको क्याफेमा दाइले के के खुवाउँछन् आज। अनि त्यहाँबाट चाहिँ अक्सफोर्ड सर्कलसम्म चाहिँ ट्रेनमा, त्यहाँदेखि अर्कोमा है। ल ओके सी you. यो स्याउ मेरो।
ए आउँदाखेरि
हामी चाहिँ ग्रिनफोर्ड स्टेसन पुगिसकेका छौँ है। यहाँबाट चाहिँ आउँदैछ हाम्रो ट्रेन। ट्रेन is coming here आइरहेको छ। यो ट्रेनमा चाहिँ बसेर चाहिँ हामी निस्किने सेन्ट्रलसम्मको लागि। अब यहाँदेखि अक्सफोर्ड सर्कलसम्म एउटामा जान्छु होइन, इपिङमा। त्यहाँदेखि चाहिँ हामी अर्को चेन्ज गरेर हामी हाम्रो दाइले बोलाउनु भएको छ सेन्ट्रलतिर, दाइकोमा गएर त्यहाँदेखि दाइसँग सँगै घुम्ने हो। आज तिनजना हामी दोस्त र एउटा दाइ मिलेर चारजना दाजुभाइ रमाइलो घुमफिर गर्ने, रमाइलो गर्ने। यो आजको हाम्रो ओके। फाइनली हामी चाहिँ कहाँ पुग्यौँ केटाहरू? सेन्ट्रलमा पुग्यौँ होइन।
सेन्ट्रल
अब
सेन्ट्रल लन्डन
सेन्ट्रलको हरियाली त यहाँ होइन, अब झिलिमिली होइन,
झिलिमिली बत्ती। आज भैलो हुन्छ क्या यहाँ।
दिवाली पनि हो होइन, झिलिमिली पनि छ, रमाइलो छ। ल आज सेरोफेरो लन्डनमा घुमिन्छ है। फर्स्ट टाइम है हामी लन्डन आएपछि नाइटमा हिँडेको, फर्स्ट टाइम।
हामी साइकलको लेनमा चलेछौँ है एकचोटि।
सेन्ट्रलमा
ल भित्र हिँडौँ नि त हामी। यहाँ मान्छेको, साइकलको, गाडीको, बसको सबको फरक फरक लेन छ।
यहीँबाट है लेफ्ट लिनु।
लेफ्ट। ल केटाहरू हामी सेन्ट्रल लाइन पुगिसक्यो, ए सेन्ट्रल पार्क पुगिसक्यो।
म होइन, म गाँजातिर।
यहाँ ठक्क अगाडि हामी कहाँ पुगेर है? सेन्ट्रल लन्डन होइन। सेन्ट्रल लन्डनको अब
अब यो सेन्ट्रल लन्डनको एकदम one of the beautiful place.
one of the beautiful place. आजको हामीहरूको फुल गाइड भनेको हाम्रो विजय दाई होइन, लन्डन खाइसक्यो मान्छे
यो मेरो काम सकेर चिल हान्ने बेन्च हो क्या यो भने।
यो भनेको। ल आजको हाम्रो दाइ विजय दाई भनेको लन्डन खाइसकेको मान्छे हो। आज चाहिँ हामीलाई अलिक कोक खायो, कोक पनि युनाइटेडले जितेर होइन, युनाइटेडको नाममा।
अहिले कोक खाँदैछ लन्डन खाँदै,
ए ल म्यान्चेस्टर युनाइटेडको नाममा कोक दाईको हो।
रातेको खाइरहेको मैले त्यही भएर।
ल दाइ
Man United we love you.
या ल अब चाहिँ हामी आज सेन्ट्रलतिर घुमघाम गर्ने रमाइलो। सेन्ट्रलको यो सेन्ट्रलको जुन लाइटनिङ छ नि लन्डनको, यो भनेको फोटोमा देख्यो हो कि आज रियल आँखाले देख्ने, नेकेड आइज।
तर ऊ त्यो चाहिँ साड हो है, लन्डनको सबभन्दा टलेस्ट बिल्डिङ।
ए ओके, त्यो बादलले अहिले पुरा छेके जस्तो भएको छ कि।
सेक्सी छ। कतिको जग्गा लाग्छ भन्ने कुरा लाग्यो भने जहाँ पनि किन्न सकिन्छ।
ए मजाले र रातभरि हिँडेर
तिमीहरू त मजाले दिनभरि गाँडबाट काम हान्न, म त
हामीहरू दिनभरि सुतेर आएको मान्छे हो तपाईँ। यो चाहिँ लन्डनको बिग बेनतिर हामी सर्कलमा यसो हिँडिरहेको छौँ दाइहरूसँग होइन, दाइ साथीहरू मिलेर। अब यताबाट चाहिँ यस्तो फेरो फेरो घुम्ने हो। यहाँ चाहिँ केटाहरू यहाँ पुगिसक्यो। विजुर दाइ यहाँ लन्डन खाएको मान्छे, आज उसले चाहिँ हामीलाई घुमाइरहेको छ। यहाँको एउटा ठ्याक्क यहाँनिर चाहिँ स्पोट फोटो स्पोट यहाँ हो। यहाँबाट चाहिँ हामी फोटो खिचेर यहाँ बसेर मस्त छ, बसेर फोटोसोटो खिचेर जानु। यहीँबाट त कहाँबाट भन्दा त फोटो खिच्ने? कहाँ छ?
मजा आउँछ क्या मलाई। अब हामी निस्किँदै यहाँबाट भने
यहाँ दामी छ कि यहाँ त, मस्त भ्यू।
तल तल हिँड्नु भएको छ
अरे यहीँबाट आउने।
पत्याइदिन्छ यहीँबाट हो क्या, हामी तल कहाँ पत्याउँछु हो ल न
हामी लन्डनको चाहिँ लन्डन आइमा पुगेको छौँ होइन। केटाहरू मस्त घुमिरहेको थियो, एकदम बवाल स्ट्यान्डिङ भ्यू छ क्या यहाँ त, मस्त दामी यता बिल्डिङ, यता भ्यू, लन्डन I.
को त मध्यारो हुन्छ यार।
ओके दामी लन्डन I कस्तो दामी छ कि, मस्त दामी भ्यू। अब आएर चाहिँ लन्डनको नाइट भ्यू पनि देख्यो है त। कहाँ पुग्यो केटाहरू? ए उता पुगिसक्यो। एकछिन फोटोसुट कार्यक्रम गर्ने केटाहरू, फोटोसुट गर्ने, फोटोसुट गर्ने। यहाँबाट आज चाहिँ सकेसम्म यहाँको चाहिँ एकदम मेन पोइन्ट अफ भ्यू चाहिँ हामी घुमेर भ्याउँछौँ होइन आज राति चाहिँ। अब नेक्स्ट डे यस्तो कहिले मिल्छ थाहा छैन। आज यसको फिजिक्स पढाउनुहुन्छ, यो चाहिँ कसरी खडा भएको छ भन्ने।
होइन होइन, मैले म तिमीहरूलाई देखाइदिन्छु कसरी लकडाउन देखायो भनेर।
हजुर
त्यो तिम्रो त्यो के अरे
के
म्याडम टुसार्स भन्ने सुन्यौ?
म्याडम टुसार?
म्याडम टुसार्स भन्ने कहीँ नाम सुनेको थियो?
नो I don't, छैन सुनेको।
यो फोन राख न, भ्लग बनाउनु। म्याडम टुसार्स भनेको चाहिँ तिम्रो त्यो वाक्स स्ट्याचुहरू बनाएको हुन्छ नि, जस्तै त्यो मैनै मैनले बनाएको स्ट्याचुहरू यहाँ छ क्या।
ए ए ओके।
यो पछाडिको बिल्डिङ हो म्याडम टुसार्स, एकदम पपुलर ठाउँ हो।
ल हामी यहाँ चाहिँ घुमेर यताबाट फोटोसोटो खिचिसक्यो। आज चाहिँ यहाँ चाहिँ बिग बेन घुम्यो, लन्डन I पनि घुम्यो। अब चाहिँ यहाँ आएर हामी अर्को ठाउँतिर जान्छौँ, त्यहाँबाट पनि घुमेर आजको भ्लग चाहिँ हाम्रो नाइट भ्लग स्पेसली।
चलिरह।
अहिले आएको यो त चलाइराख्ने।
उसबाट बनाउनु नि त।
त्यहाँबाट फोटो खिच्छन् केटाहरू अहिले। अनि केटाहरू कस्तो भइरहेछ त?
यसो लुकाउनु हेर न, हेर कस्तो।
कता जाने? एकदम मस्त। ए बाबा सेन्ट्रल ठाउँमा छ यार, दामी।
यहाँबाट हान्ने
ए
बस्नु गाडी आयो क्या लन्डन।
घुमघामको जिन्दगी। राइट, फेरि कन्ट्रोल जोन पानीले आधा शरीर भिजिसक्यो, टाउको मात्रै भिजा आएको त।
भिजेको भिजेको हो क्या हामीहरू।
भिजेको भिजेको छ।
के के ठाउँमा मैले 1 घन्टा बसिरहेको। यताबाट झन् दामी देखिन्छ लन्डन।
यहाँबाट नि फोटो खिचौँला नि अलिकति सर। तपाईँ हामीलाई त्यो के भन्छ नि दामी देखिने पोइन्ट अफ भ्यू मात्रै भ्यू पोइन्ट लगाएर त फोटो खिचिहाल्छन् केटाहरूले। रमेश त फोटो खिच्नु कति आज 110वटा फोटो हाल्छ।
त्यो त मलाई थाहा छ, तिम्रो मोबाइल हेर कति छ। मैले फोटै हानेको छैन आज। यस्तो चिसोमा कसले फोटो हान्छ सर?
फोटो त हान्नु पऱ्यो नि, चिसो होस् तातो होस् होइन दाइ।
यसो रेनी।
हामी चाहिँ बकिङम प्यालेसतिर पुग्यौँ है। हिँड्दा हिँड्दै लन्डनमा त हिँडेरै भ्याउने हो। Love the view, enjoy the nature होइन।
विजय सर के भन्न चाहनुहुन्छ भन्नु त यो नेचरको बारेमा?
दामी छ क्या एकदम, हिँड्दै हिँड्दै पुग्यो, एकदम रमाइलो।
दाइलाई भ्याइरहनु
ए विजय दाई केटाहरू यता चाहिँ
जस्तै मान्छेसँग अगाडि यस्तो वरिपरि आयो, नदी नदी यताउति भेट गरेर कन्फ्युजन भयो भने केही नभन्ने, सरी भनिहाल्नु।
त्यो त्यही हो त।
जसलाई पनि त्यत्तिकै सरी भन्दै नि हुन्छ क्या, केही फरक पर्दैन।
यहाँ त्यही हो कि सरी त बाटो छेके पनि सरी हो,
बानी चाहिँ त्यो बानी बसाल्नुपर्छ क्या त्यो कुरा।
त्यसको चाहिँ बानी बसिरहेछ। त्यो चाहिँ म एकदम उ गर्छु त्यो कुरा चाहिँ। अब चाहिँ सेन्ट्रल लन्डन घुमेर सकियो, थोरै थोरै पार्ट होइन।
राजा
यहाँबाट चाहिँ हामी
होइन, तिम्रो 50% जस्तो घुमेको जुन मेन हुन्छ नि, के भन्नु
कता अब यहाँबाट चाहिँ हामी घरतिर लाग्छ।
भिक्टोरिया ल ट्याप गर्नलाई ट्याक्क देखाऊ।
अब यहाँबाट चाहिँ हामी घर गएर विद्यालय आज खाना पकाउनुहुन्छ मस्त खाएर सुत्ने।
म त सुत्ने।
ए थकान लाग्यो दाइलाई, थकान लागेको कानमा उठाउन मात्रै पारेको छ।
होइन, थकै भन्दा नि अब
जाडोले
यस्तो फ्रेस वेदर छ क्या अहिले त साँच्चै।
कठाङ्ग्रिएको। वेदर दामी छ मस्त। लन्डनको नाइट सक्यो, अब यता ग्रिनफोर्डको नाइट।
के हो पहलवान, कतिवटा लुगा लगाएर 12-15वटै हाल्नु
यहाँ त सुनसान ग्रिनफोर्डमा त सुनसान ग्रिनफोर्ड।
चुरोट हाल्नु हो।
हामी चाहिँ फाइनली घर पुग्यौँ आजको घुमघामबाट। केटाहरू अब चाबी खोल्ने, यो हाम्रो घर 126। फाइनल्ली घरको ढोका खोल्ने भयो केटाहरूले। सेन्सर लाइट बल्छ ट्याक्क। कस्तो पानी परेको, झरी पानी। निज दोस्त कस्तो लाग्यो त आजको घुमघाम?
रमाइलो भयो।
रमाइलो भयो, अलिअलि भिज्यो, अलिअलि रमाइलो होइन। ढोका लाग्यो त निरज। फाइनली घर पुग्यो, अलिअलि भिजियो, साह्रो त भिजेन।
कसको छ?
मेरो चाप्यो ल्याएर आऊ। अब यहाँको कोठाको हालत कस्तो छ?
यो राखेँ मैले।
ल के म्यान, ल आजको भ्लग अब यहीँ सकिन्छ। होइन केटाहरू कोठामा पुगिसक्यो, अलिक घुमघाम भयो अलिअलि, यस ठिकै भयो होइन, रमाइलो भयो। ओके ल, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, साइडमा रहेको बेल आइकन पनि क्लिक गरेर राख्नु होला र सँगै जोडिराख्नु होला भन्दै यहाँबाट बिदा चाहन्छु। Bye bye.